ल हामी चाहिँ आज हाम्रो प्यारो भाइ समिनको चाहिँ इङ्गेजमेन्टको लागि हामी जाँदैछौँ है। यहाँ ल यता आज उसको बर्थडे पनि हो। इङ्गेजमेन्ट थाहा भएन तर बर्थडे चाहिँ मेन हो मेरो लागि चाहिँ। ए यता हाम्रो है, यता फेरि ह्यान्डसम भाइ हाम्रो, यता हाम्रो हुनुहुन्छ होइन, उहाँ स्पेसल मान्छे हुनुहुन्छ। उहाँ कस्तो खालको मान्छे भन्ने कुरा चाहिँ अहिले भरे मात्रै थाहा हुन्छ फेरि।
लड्के आगे जिते भन्दै फ्यान्टा खानु नि त।
लड्के आगे जिते।
यो चाहिँ हातमै पुग्नुपर्छ साथीहरू, यसरी
ओहो
दिदीबहिनीहरू यसो बसाएर।
ट्याक्सी आउँछ, ट्याक्सीमा हातमा बोक्नु पऱ्यो। यस यस ए घोप्टेलाई यो त बोक्नु पऱ्यो। उहाँ चाहिँ अब एकदमै बोकेर दुला पक्षबाट हुनुहुन्छ, भाउजू हुनुहुन्छ उहाँ चाहिँ है।
म दुलाको पक्षबाट
दुलाहाको को हुनुहुन्छ तपाईँ?
उहाँ चाहिँ काम नलाग्ने दाइ।
म्युट। ए ल
यो मैले बनाएँ।
ओहो, इसाक दाईले बनाएको। इसाक दाई भनेर चाहिँ उहाँ है, इसाक दाई।
Decorate by me.
Idea by Srishti Thapa.
के अरे उहाँहरू निकाल्ने कि स्वेटरहरू त्यही भित्र राख्ने?
त्यही भित्र।
हजुर,
उहाँ चाहिँ हाम्रो हुनेवाला बेहुलाको बुवा हुनुहुन्छ।
अर्को ट्याक्सी आउँदैछ।
ल सबै फलफुलहरू रेडी भयो।
10 मिनट पनि लाग्दैन।
हेलो, तपाईँको छोराको बिहे कहिले हो?
मेरो छोरा अब चाँडै हुन्छ।
चाँडै हुन्छ।
मेरो एउटा बाइक पनि छ।
तिम्रो बाइक यहीँ राख न। होइन बाइक लिएर जानु हुन्छ।
के भयो, भोक लाग्यो?
चौकी चाहिँ क्या
ल ट्याक्सीमा रेडी हुनुभयो होइन?
यहाँ हामी दुलै लिनु जान्ला, दुलै।
अहिले ल्याउने हो र?
के भन्ने, पक्का गर्नु जान्ला।
हजुर,
पक्का गर्नलाई जानु
दुलै लिनु जान लाको होइन, मगनी गर्न जान लाको।
के लिन?
मगनी
ए मगनी गर्न।
होइन, दुलै लिनुको लागि पक्का गर्नु जान्ला।
अब आजबाट पक्का हुन्छ। अब 1 घन्टापछि होला सायद, 1-2 घन्टा,
एक घन्टापछि पक्का हुन्छ।
1-2 घन्टापछि पक्का हुन्छ। ल जन्ती, सानो जन्ती, मगनीको जन्ती।
मेरो ल्यान्ड क्रुजर देखाउनु। ए ल हतार भइसक्यो समिललाई, ल छिटो जाउँ रे।
ल
मेरो ल्यान्ड क्रुजर, यो चाहिँ ल्यान्ड क्रुजर टोयोटा।
के कुकर? अब हामीले यसलाई नै सम्झिनुपर्छ।
समिललाई हतार भयो, छिटो जाउँ। समिलले भने छिटो जाउँ रे।
समिला हतार भइसक्यो ल
यताबाट यताबाट
बाई।
ल जाउँ।
हेलो, ल बेहुलाजी आइपुग्न आँट्यो, आइपुग्न लाग्यो। जस्ट 10 मिनटको बाटो रहेछ। अब चाहिँ झन् नजिकिँदै गयो। अर्को ट्याक्सी खै त? अर्को ट्याक्सी मैले त पुरै 0.5मा खिचेको है।
टाढा मान्छे टन्नै रहेछ स्कुटी बाइक
है
एकदम त्यहाँ रहेछ त।
ल यहाँ पनि धेरै धेरै बाइकहरू रहेछ। ल आइपुग्यो। ओइ ओइ च्यातेको आइपुग्यो। खै त अर्को ट्याक्सी?
ल, हामी चाहिँ आइसकेका छौँ है यहाँ हुनेवाला बेहुलीको घरमा। त्यही भने मैले अघि भनेको, मैले अघि भनेको उसलाई। अब हाम्रो यहाँनिर तयारी भएर भित्र जाने कार्य हुँदैछ है। हाम्रो यहाँ खोलिसक्नु भएको छ ढोका पनि हाम्रो लागि। हाम्रो भाइ हुनुहुन्छ हुनेवाला बेहुलीको। होइन, विक्रम सरले मलाई छोडिदियो हुन्छ जागिर, मै भइसकेँ क्यामराम्यान। मेरै छिटो आउला पो युट्युबमा। आमा बेहुलालाई रुनु कि हाँस्नु भएर होला खुसीले।
कहिले आउँछ भन्दै हेर्दै।
मिलाइछ, साह्रो ह्यान्डसम देखाएको छ आज।
काले भए पनि मान्छे ह्यान्डसमै छ।
एकदम ह्यान्डसम छ।
कोच हो नि फेरि।
ल, यहाँ फोटो खिच्ने कार्य भइरहेको छ है। असली क्यामेराम्यान चाहिँ त्यहाँ हुनुहुन्छ। ल, यहाँबाट सुरु भइसकेको छ हाम्रो भित्र आउनलाई। Welcome हुँदैछ, हाम्रो स्वागत हुँदैछ। के भयो? डब्बा डब्बा ठिक छ। Happy birthday, happy birthday. हाँस्न भइहाल्यो। पछि त हेर्दा हामी चाहिँ यहाँ छौँ भाइ है। हामी खोलिरहेको यता हुनुहुन्छ बर्थडे गर्ल त्यहाँ। हामी पानीबाट सुरुवात गर्दैछौँ।
जेठा दाइ उहाँ हुनुहुन्छ।
लाइसेन्स समात्दाखेरि हामी तपाईँको ज्वाइँ पक्षको हो भनेर। बुवा चाहिँ छोरीको बुवा उहाँ प्रथम दाइ र आमा चाहिँ उहाँ हुनुहुन्छ। आमाको शुभ नाम?
त्यति मात्र होइन, उत्पत्तिमा जब परमेश्वरले आदमलाई बनाउनु भयो, सायद आदम मात्र त्यस्तो तपाईँहरूले विश्वास गर्नु भएन, किनभने बाइबलले भन्छ एक
भाइ र बहिनीको मगनी प्लस विवाह गर्नका निम्ति हामी सबैजना राजी छौँ भन्ने कुराको प्रमाण अस्ति नै हामीले शुक्रबारको दिनमा सोधनीको कार्यक्रम गरेर हामीले समापन गरिसकेका छौँ र त्यो दिनमा नै आजको दिनमा हामीले मगनी गर्ने भन्ने कुराको छलफल गरेको कारण के तपाईँ भाइ समिनसँग पवित्र विवाह गरेर विवाह बन्धनमा बाँधिनका निम्ति आजको यस पवित्र राजी हुनुहुन्छ? हुन्छ। बहिनी नै राजी भइसकेपछि अब कसैको के पनि लाग्दैन, हैन? किन लाग्दैन? मैले अघि पनि भनिसकेँ, परिवार मण्डली हामी दुवै मण्डली अघिबाट तयार भइसकेको कारण गर्दाखेरि बहिनी मात्रै राजी हुनु बाँकी थियो। बहिनी पनि त्यसपछि यतिका गुरुजनहरू आफन्तजनहरू सबैको सामु उहाँले म राजी छु भनेर भनिसक्नु भएको छ, जसको कारणले गर्दाखेरि आज यो मगनीको विधि अब हामीले अगाडि बढाउन सकिन्छ। यो एक स्टेप अबको प्रमाण दिनका निम्ति तपाईँले पनि आफूले तयार पार्नुभएको केही गीत छ भने त्यो दिन सक्नुहुन्छ। यो समयमा तपाईँ दुवैजनालाई म उठाउन चाहन्छु। तपाईँ दुवैजना एकले अर्कालाई हेराहेर गरेर सबैभन्दा पहिला भाइले बहिनीलाई र बहिनीले ग्रहण गरिसकेपछि बहिनीले भाइलाई, त्यसपछि यो गिफ्ट ताली बजाउनु होला। ल बहिनीको तर्फबाट राम्रोसँग हेर्नु होला एकअर्कालाई। बहिनीले यसलाई राख्नु होला, हजुरको बिचमा राख्न चाहन्छु र त्यो प्रस्तावलाई हजुरहरूले स्वीकार गर्नुहुन्छ भने त्यो डेटलाई हामी फिक्स गरेर त्यो डेटमा नै त्यसपछि विवाह गर्ने एउटा बाचा बन्धन बाँधेर आज
स्थान दिनु होला अथवा वरदान दिँदैन होला।
मैले अनुमति लिनुपर्ने हुन्छ। हजुरहरू तयार हुनुहुन्छ? भाइले मलाई प्रस्ताव गरेको छ 28 ताली बजाउँ।
विवाह आदरणीय होस्, वैवाहिक विवाह नपट पिता रुपियाँ पैसा चाहिन्छ, हरेक कुरा चाहिन्छ भन्ने
ल हाम्रो भाइको इङ्गेजमेन्ट पनि भइसकेको छ है त। यहाँनिर इङ्गेजमेन्ट भयो। ल हामी चाहिँ अब इङ्गेजमेन्टको भोज खाँदैछौँ है, खाँदैछौँ। अब हाम्रो भाइ बहिनीहरूले त खान मिल्दैन है, अब उहाँहरू हामीले खाएको हेर्ने मात्रै हो, उहाँहरू त हामीले खाएको हेर्ने मात्रै हो। ल।
भाइको ह्याप्पी छ अरे त। आम्मामा भाइ त के हो, मुख कतिखेर इङ्गेजमेन्ट सकेला र खाउँ जस्तो भएको रहेछ बिचरा। हेर त। आम्मामा भाइ। यता गुरुबाले खानु भएको छैन यता।
हामी पर्खेको पर्खेकै, त्यसमा तिमी त के हो आउने बित्तिकै, हँ?
हाम्रो यो समाजमा तपाईँको पास्टर चाहिँ माथिको लेकको भएकोले यस्तो जन्ती आउँदा बेहुली माग्नु आउँदा जे भयो भने जबसम्म माइती पक्षले लिनुहोस् लिनुहोस् नभने म खानु त्यही पर्खिनु पर्छ।
माइती पक्ष, माइती पक्ष। ल समिन भाइ धेरै धेरै बधाई छ है। हाम्रो बुहारी नानी हुनेवाला बुहारी नानी पनि अब पक्का पक्की भइसकेको छ, बधाई छ दुईजनालाई। खै यहाँको त गायब भइसकेछ त। छैन, यहाँको त गायब भइसक्यो, हरायो, यहाँको चिजहरू त गायब भइसक्यो। ल सबै इङ्गेजमेन्टको सबै खाना पनि भयो, सबै विधिहरू पनि सक्यो। अब हामी निस्किनेछौँ लड्डु खाएर जाँदैछौँ।
जाँदैछौँ, हाम्रो सम्पन्न भयो मगनी।
यता हाम्रो डिकन बुवा हुनुहुन्छ,
अब हामी जानेछौँ। अब 28 गतेको लागि चाहिँ सबै तयार भएर आउनुपर्छ।
आउनुपर्ने छ है। ठिक छ। आम्मामा के यस्तो खालको बेहुला ल्याउनु पर्ने, खाइदिउँ।
सिङ्गाई त कुनै छैन बहिनी।
अनि मैले भनिदिएको छु भाइलाई।
धन्यवाद।
तँलाई पनि ल्याइदिन्छु।